श्रीमते रामानुजाय नमः। आत्रेयं यदुग्धवारिविदुं लक्ष्मीशशिबालकं श्रीवागभूषणभावभूततदनुष्ठानादिदत्तावरं गोपालार्यगुरुरवाप्तनिगमो चारङ्गरार्याद्गुरो शालग्रामसुकार्यशिष्यमनगं वन्दे गुरुं श्रीधरम्। आज यो पवित्र स्थलमा भगवानको दिव्य अनुग्रहबाट आचार्य श्रीको मंगलाशासनबाट भगवान श्री बालगोपाल प्रभु विराजमान हुनुभएको छ र भगवान बालगोपाल प्रतिष्ठित हुनुभएको छ। यो दिव्य सत्संग अति पवित्र कार्यमा अनन्त श्री विभूषित अस्मदाचार्य श्री मुक्तिनाथ पीठाधीश श्री स्वामीजी महाराजको दिव्य मंगलाशासन र सबै आचार्यहरूको उपस्थिति, उहाँहरूको मंगलाशासनबाट भगवानको दिव्य मुखोल्लास भएको छ। प्रभुको लीला विचित्र छ। भक्तप्रति, आफ्ना आश्रितजनहरूप्रति परमात्माको जो वात्सल्य प्रेम, यो वात्सल्य प्रेम विचित्र छ। आज यो क्षेत्रमा भगवान श्री बालगोपालको मन्दिर निर्माण भयो। भगवानले एकजना माताजीलाई माध्यम बनाएर, कस्तो प्रभुले सेवा लिन, भक्तको सेवा लिन पर्यो भने कसरी कसलाई माध्यम बनाउनुहुन्छ? त्यही पनि आफूले केही नखाने, केवल प्रभुलाई परमात्मालाई दुध अर्पण गरेर त्यो दुध ग्रहण गरेर भगवत सेवामा, आचार्य सेवामा समर्पित हुनुभएको माताजी, जसलाई हामीले दुग्धाहारी माताजी भनेर भन्छौँ, उहाँको साथमा अन्य भक्त सज्जनहरू, भक्तिमती माताजीहरू सबै लाग्नुभयो। सबैले आफ्नो श्रद्धा, प्रेम, भक्ति समर्पण गर्नु। त्यो समर्पणको फलस्वरूप आज भगवानको यहाँ दिव्य देश निर्माण भयो। भगवान प्रभु बालगोपाल रूपमा प्रभु विराजमान हुनुभएको छ। प्रभुको प्रेम, प्रभुको दिव्य लीला विचित्र छ। आफ्ना भक्तको लागि भक्तहरूको श्रेय चाहनेवाला परमात्माले कसरी अवतार लिनुभयो? हामीले नित्य पाठ गर्छौं, प्रभुको स्तुति गर्छौं। शूरसेनो यदु श्रेष्ठ सन्निवास सतां। भगवान भक्तको मानलाई बढाउनका निमित्त, भक्तको इच्छा पूर्ति गर्नका निमित्त भगवान यदुकुलमा अवतार लिनुभयो। कृष्ण भगवानले अवतार लिइबक्सियो। त्यो सौभाग्य कसलाई मिल्यो? जो कोही तँलाई त्यो सौभाग्य मिल्दैन, जसको अवतारको कारणले नै यदुकुल सर्वश्रेष्ठ बन्न गयो। भगवान सुरसेनको पुत्र वसुदेवजीको पुत्रको रूपमा आएको हुँदा हाम्रा मनीषीहरूले, हाम्रा पूर्वजहरूले, हाम्रा आचार्यहरूले भगवानको संकीर्तन गर्दाखेरि प्रभुलाई सूरसेन भनेर उद्बोधन गर्नुहुन्छ। हामीले उद्बोधन गर्छौँ, हामीले प्रार्थना गर्छौँ, स्तुति गर्छौँ। यदुकुलका श्रेष्ठ भगवान स्वयं श्री कृष्ण, कृष्णस्तु भगवान स्वयं, स्वयं भगवान त्यो यदुकुलमा आएर अवतार लिइबक्सियो, यदु श्रेष्ठ भगवान भन्नुभयो। सब जीवहरूलाई, सबै प्राणीहरूलाई, सम्पूर्ण प्राणीको घट घट हृदयमा व्यक्त भएका प्रभु, व्यक्त भएका भएर रहेका परमात्मा यदुकुललाई उज्यालो बनाउनका निमित्त जस्ता प्रकारले आउनुभयो त्यस्तै प्रकारले आज यो क्षेत्रलाई धाम बनाउनका निमित्त यहाँका सम्पूर्ण जीवहरूलाई कृत्य कृत्य बनाउनका लागि भगवान बालगोपाल सवारी हुनुभएको छ, विराजमान हुनुभएको छ। हाम्रा लागि यहाँभन्दा ठुलो सौभाग्यको कुरा के छ? यो ठुलो अवसर हो परमात्माको सेवा गर्ने। अर्चा रूपमा परमात्मा सवारी भइबक्सिएको छ, भगवान विराजमान भइबक्सिएको छ। किन? भक्तहरूका लागि, हामी जस्ता भक्तहरूका लागि, जसले आफ्नो जीवन परमात्मालाई समर्पण गरे। समर्पण गर्ने भन्छौँ हामीले, समर्पण शब्द छ, परन्तु त्यो भावमा हामी उत्रनु पर्दछ परमात्माको दर्शनका लागि। जीवन त्यही हो। हेर्नुहोस्, कहिल्यै पनि थाकेनन् गोपिनीहरूले, कहिले पनि विश्राम मिलेन भगवानको दर्शन गर्दाखेरि। उनीहरूले कहिले पनि आज भयो, हामी भगवान कृष्णको दर्शनबाट हामी परिपूर्ण भयो, आज हामीलाई पुग्यो, उनीहरूमा यो कहिले पनि आएन। जति देखियो देख्न मन लाग्ने, जति हेरियो हेर्न मन लाग्ने, जति खुवायो खुवाउन मन लाग्ने, त्यस्तो भगवान मोहन, जसको नामै मोहन थियो, त्यस्तो भगवान बालगोपाल प्रभु यहाँ आउनु भएको छ। सबैको घट घट हृदयमा बसेका अर्चा अवतार अर्चित हो सबैद्वारा, भक्तहरूद्वारा। मात्र भगवानले भन्नुभयो, तिमीले श्रद्धाले, प्रेमले, भावनाले हेर्नुहोस्, जसमा प्रेम छैन, जसमा भाव छैन, जसमा प्रभुप्रति समर्पण छैन, लाखौं अर्पण गरौँ, लाखौं दान गरौँ, भगवानलाई स्वीकार हुँदैन जहाँ प्रेम छैन। सबसे ऊंची प्रेम सगाए, दुर्योधनको मेवा त्याग्यो साग विदुर गरे। प्रभु यो चाहनुहुन्छ प्रभुले, परमात्माले। पत्रम पुष्पम प्रेमले देऊ, श्रद्धाले देऊ, अर्पण गर, भगवानलाई त्यो अमृत हुन्छ। प्रेम, श्रद्धाको, भक्तिको वस्तु भगवानलाई त्यो अमृत हुन्छ। र भगवान परमात्माको सेवा आराधना कैकर्यद्वारा जीवात्माले जो प्राप्त गर्नुपर्ने हो धन सम्पत्ति त्यो प्राप्त गरून् भनेर हाम्रा आचार्यले यो परम्परा सम्पत्ति छोडेर जानुभएको छ हामीलाई। हामीले यो विचार गर्यौं। महापुरुषको कृपा, महापुरुषको दया, करुणा। एउटा पहिले इतिहासको एउटा सानो घटना यहाँलाई सुनाउँदैछु। मेरो परम पूज्य आचार्य स्वामीजी जो वैकुण्ठवासी, जसलाई श्रीनिवास मुक्तिनारायण रामानुज स्वामीजी भनेर हामीले सम्बोधन गर्छौँ, आफ्नो अध्ययनकालमा अयोध्याजीमा बस्नुहुन्थ्यो। मेरो स्वामीजीको मुखबाट बिन्द त मैले यो सुनेको घटना हो। अध्ययनकालमा विजयराग मन्दिरमा स्वामीजी विराजमान हुनुहुन्थ्यो। त्यतिखेर मात्रै भारतका मात्रै नभएर नेपाल, भारत, दक्षिण भारत सारा सम्प्रदायका विद्वान महामनीषी महापुरुष गोपाल आचार्य स्वामीजी श्री अयोध्यानाथ भगवानको दर्शन गर्नका लागि अयोध्याजीमा सवारी भइबक्सियो। विजयराग मन्दिर भनेको श्री सम्प्रदायको प्राचीन मन्दिर, अयोध्याजीको प्राचीन र त्यसपछि गएर सदाचार संस्कार भगवानको आराधनामा सम्पन्न त्यो मन्दिर आज पनि भगवानको गर्भगृहमा त्यहाँ बिजुली जोडिएको छैन। बलराम देशिक स्वामीजी होइबक्सिन्थ्यो, यस्तो महापुरुष कतिले बिजुली लगाउनु पर्छ स्वामीजी भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, मेरो प्रभु मेरो भगवान जसका स्वयं नेत्रबाट, जसका नेत्रमा स्वयं सूर्य हुनुहुन्छ, जसका नेत्रबाट स्वयं सूर्य प्रकट हुनुभयो, त्यस्ता हजारौं करोडौं सूर्यको समान त्योभन्दा पनि अत्यधिक तेजले युक्त भएका मेरा प्रभुका लागि के यो सामान्य जुनकिरी जस्तो बिजुलीको आवश्यकता छ र? हेर्नुहोस् त यो भाव महापुरुषको भाव। आज पनि त्यहाँ भगवानको गर्भ मन्दिरमा बिजुली छैन, जहाँ अहिले पनि यो समयमा पनि भगवानको रसोईका लागि दाउरामा लकडीमा चाहिँ अग्निमा चाहिँ भोजन बन्दछ, पाक्दछ, भगवानको भोग लाग्दछ। गोपाल आचार्य स्वामीजी अयोध्यानाथ भगवानको दर्शन गरेर विजयरागमा चाहिँ बसिबक्सियो, 3 दिन बसिबक्सियो। त्यो समयमा 3 दिन बसिसकेपछि विजयराग स्वामीसँग गोपाल आचार्य स्वामीजीले चाहिँ दक्षिण पुनः फिर्ती हुनका लागि बिदा माग्नु। त्यतिखेर महापुरुष स्वनाम धन्य हामी सबैले विजयराग बडे स्वामीजी भनिसकेपछि सबैले वृन्दावन स्वामीजीले पनि आधार गरिबक्सिन्थ्यो कि केही उत्सव पर्वहरू भगवानको केही विधानहरूमा चाहिँ केही चेन्ज गर्नु पर्यो, केही उत्सव पर्वहरूको बारेमा केही सन्देह भयो भने वर्तमान विजयराग वृन्दावन स्वामीजी महाराजले पनि विजयराग स्वामीजीसँग परामर्श लिइसकेपछि विजयराग बडे स्वामीजीले बोलिसकेपछि त्यो सबै लागु भयो। त्यस्तो महापुरुष गोपाल आचार्य स्वामीजीले बिदा माग्दाखेरि विजयराग स्वामीजीले के भनेबक्सियो, त्यो बोली सन्तको, हम आपको विदा नहीं कर सकते हैं। स्वामी जी को बोली वाणी नहीं, क्यों? हम कौन होते हैं आपको विदाई करने वाले? भगवान विजय राघव ही आपको बुलाए हैं, वही आपको विदा करेंगे। महापुरुषको वाणी महापुरुषले बुझ्नुहुन्छ, सामान्य जनले बुझ्दैनन्। विजयराग बडे स्वामीजीको वाणी गोपाल आचार्य स्वामीजीले बुझिबक्सियो। 3 दिनका लागि आउनुभएको थियो, 2 वर्ष त्यहाँ विराजमान। त्यतिखेर त्यो भगवत विषयको कालक्षेप, त्यो उपदेश आज कहाँ पाइन्छ हामीले? जुन समयमा विजय राघव बडे स्वामीजी भइबक्सिन्थ्यो, उहाँका उत्तराधिकारी शास्त्री स्वामीजी भइबक्सिन्थ्यो, मेरो स्वयं हाम्रा आचार्य परम पूज्य स्वामीजी भइबक्सिन्थ्यो, सटक सहरधारा जेर स्वामीजी भइबक्सिन्थ्यो, 20औं 25औं आचार्यहरू, दिग्गज विद्वानहरू, व्याकरणका वेदान्तका विद्वानहरू, त्यस्ता शिष्यलाई 2 वर्षसम्म गोपाल आचार्य स्वामीजीले भगवत विषय प्रदान गरिबक्सियो, त्यो अमृत प्रदान गरिबक्सियो र उहाँहरूबाट आएको जो छिटा छ हेर्नुहोस्, आज हामी यहाँ छौँ नि, उहाँबाट प्राप्त गरेको गोपाल आचार्य स्वामीजीबाट प्राप्त गरिएको महाप्रसाद हाम्रा आचार्यले जो प्राप्त गर्नुभयो त्यो महाप्रसाद उहाँका शिष्य शाखा प्रधान शिष्य मुक्तिनाथ बाबा स्वामी कमलनयन आचार्यजी महाराज लगायत त्यो अमृतको छिटाले आज कति काम गर्यो, एउटा राष्ट्र मात्रै नभएर। हेर्नुहोस् यो आध्यात्मिक ऊर्जा यस्तो छ। यदि हामीले हाम्रो यस्तो छ कि यहाँबाट देश विदेश महापुरुषको जो ऊर्जा हो, महापुरुषको जो कृपा हो, त्यो कृपाले आज हामी यहाँ बसेका छौँ। आज हामीले यहाँ नारायण भन्न पाएका छौँ, राम भन्न पाएका छौँ, भगवानको दर्शन गर्न पाएका छौँ, प्रभुको तिलक लगाउन पाएका छौँ, आफूलाई हामीले रामानुज दास भनेर सम्बोधन गर्न पाएका छौँ उनी महापुरुषको कृपाले। र सन्तको कृपा, सन्तको आशीर्वाद, महापुरुषको कृपा भयो भने सर्वस्व हुन्छ। यही भएर त श्रीमद् भागवतमा चाहिँ सुखदेव मुनिले राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित तिमीले 7 दिनको समय भन्छौ, यो त काफी छ। यदि जिज्ञासु शिष्य भन्नुहुन्छ, परीक्षित जस्तो जिज्ञासु शिष्य र सुखदेव जस्तो वैराग्य, भक्ति ज्ञान वैराग्यले परिपूर्ण भएको यदि गुरुको सम्बन्ध यदि हुने हो भने, साक्षात्कार हुने हो भने 7 दिन होइन 7 मिनटमा भगवत साक्षात्कार हुन्छ। श्रीमद् भागवतमा चाहिँ यो बताइएको छ। र आज हामीले आचार्यको कृपाले, महापुरुषहरूको कृपाले हो भगवान बालगोपालको सन्निधि दर्शन, भगवान यहाँ विराजमान हुनुहुन्छ। परन्तु हाम्रा लागि प्रभु आउनुभएको हो, हाम्रो उद्धारका लागि आउनुभएको। भगवानलाई केही आवश्यकता थिएन हाम्रा लागि। जस्ता प्रकारले यदुकुलका लागि कृष्ण सवारी भइबक्सियो, चन्द्र सूर्य वंशका लागि त्यो कुलका लागि भगवान रामको सवारी भयो, त्यस्तै प्रकारले बालगोपाल भगवानको सवारी भएको छ। हामी सबैका लागि, हाम्रो कल्याणका लागि र भगवानप्रति कैङ्कर्य सेवा आराधना लगेर जानु केही छैन। हेर्नुहोस्, जीवन यस्तो छ, जति सकिन्छ भगवानलाई सेवा गरौँ, समर्पण भावले सेवा गरौँ, सद्भावले सेवा गरौँ, परन्तु अहंकार भावले होइन है। अहंकार भावले गरेको जो चिज वस्तु छ भगवानलाई त्यो स्वीकार हुँदैन, ग्रहण हुँदैन। दैन्य भावले, भक्ति भावले, समर्पण भावले भगवानको सेवा गरौँ, कैङ्कर्य गरौँ, प्रभुको चाहिँ अनन्य कृपा हामीलाई प्राप्त हुनेछ भन्दै यी दुई शब्द यही विश्राम। हरिओम तत्सद, हरिओम तत्सद, हरिओम तत्सद।